र अब चाहिँ भर्याङको लगभग लगभग 50% काम चाहिँ सकिन थाल्यो। फाइनली गाइज, अब चाहिँ यहाँ हाम्रो अलमोस्ट भर्याङ चाहिँ रेडी हुन थालिसक्यो। फाइनली गाइज, आज चाहिँ यहाँ फलामको भर्याङको चाहिँ काम हुँदैछ। यहाँ चाहिँ मान्छे आइसक्नु भएको छ ग्रिलको। हजुर। कस्तो यो पिरामिड सेपमा रहेछ कि चाहिँ स्टेयरहरू। फाइनल गाइज, यहाँ चाहिँ अहिले यो पाइपहरूको काम पनि हुँदैछ यो माथिको। र यहाँ आगो बालेर यसरी तताउने। यहाँ भर्खरै म तल मार्केटबाट आएँ। सो यो चाहिँ 8वटा लिएर आएको र यहाँ एल्बो पनि 8वटा नै लिएर आएँ। दाईको जिक्सर लगेर म चाहिँ सामान ल्याएर आएँ भर्खरै। हाम्रो चाहिँ यहाँ यता छ। Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि नयाँ भ्लगमा स्वागत छ। म चाहिँ भर्खरै तल त्यो एल्बो र टी ल्याएर आएको थिएँ गाइज हार्डवेयरमा गएर। यहाँ चाहिँ पाइप फिटिङ गर्नु लागेको हुनाले चाहिँ बिहानदेखि नै म बिजी छु। आज चाहिँ हाम्रो फलामको भर्याङ चाहिँ माथि छतमा फिटिङ हुँदैछ अनि मान्छे आएर फिटिङ गर्दै हुन्छ। म हजुरहरूलाई त्यो देखाउँछु र प्लम्बिङको कामहरू पनि यताउता त्यही हो। आज पनि घराइसी नै भ्लग हुन्छ गाइज, हेरेर मन पराइदिनु होला। बिहानदेखि चाहिँ म बिजीको बिजी नै छु, किनभने बिहान आँखा अस्पताल पनि गएँ बाबालाई लगेर, र अनि यही हार्डवेयर अनि घर हार्डवेयर घर गर्दा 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 र अहिले दिउँसोको 3 बजिसकेको छ क्या। र यता चाहिँ यहाँ पाइप फिटिङ हुँदैछ।
पुरै पैसा उठ्यो, पुरै पैसा उठ्यो, पुरै पैसा उठ्यो। दुई आउनु पैसा त्यो
यहाँ चाहिँ ग्रिलको काम हुँदैछ। र चाहिँ हाम्रो यो बरन्डाको काम भइरहेछ गाइज, किनभने यो यता यो रेलिङहरू साइड साइडमा लगाउनलाई यो ब्रिक वाल चाहिँ लाउँदै हुनुहुन्छ। 1 फिटको भयो भने दाइ अब यति नै हो।
यति नै हो।
हजुर ठिक छ।
एङ्गलको छ मेरो आवाज पनि आउला कि
आउँछ दाइ आउँछ।
आर्मी भर्ती हुनु भयो अरे।
ए
पछि यो खुट्टा बाङ्गा भए आउनु फाल्यो। खुट्टा बाङ्गा भए आउनाले हुनु भएन उहाँ आर्मी।
ए हो, ए
खुट्टा बाङ्गा भयो अरे।
यहाँ चाहिँ यो मसला बनाउनु भएको छ। यहाँ चाहिँ यता वाल लाउनलाई रेडी हुनुहुन्छ। ग्रिलको लागि सामानहरू चाहिँ त्यहाँ आइसकेको छ। यो चाहिँ त्यो झिर्र गर्ने त्यो होला, यो वेल्डिङ गर्ने सामान। यता यो सामानहरू सबै आइसकेको छ त्यता पनि।
5000 पर्छ नि,
ड्रमलाई दाइ यो त 12,000 कि 12,500को दाइ यो।
कति पर्छ?
5000मा आउँछ त होला।
ल गाइज, यहाँ चाहिँ हामीले यो पानी चाहिँ यहाँ कम भएको हुनाले तानेन। सो अब यसलाई चाहिँ बाल्टिनबाटै तान्नुपर्ने जस्तो देखियो। यहाँ चाहिँ यता वाल लाउँदै हुनुहुन्छ।
एकदम कडा मेहनत पछि चाहिँ बल्ल तल्ल पानी खिच्यो गाइज। यहाँ चाहिँ यसरी इँटा थिच्दैछु, यो माथिसम्म मात्रै हुन्थ्यो, त्यही भएर यहाँ यसरी भयो गाइज बल्ल तल्ल। अब यो पानी सबै कोठामा गएको छ, कोठामा लगाएको छैन दाइ। यहाँ चाहिँ हामीले यो अब काम नलाग्ने यो सामानहरू चाहिँ फेरि फिर्ता गर्नलाई यता छुट्याउन लाग्यो हामीले।
अरू सब ढक्कन नि यिनको यिनलाई छुट्टै।
अरू सब चाहिने चिज राख्ने, नचाहिने चिज चाहिँ फिर्ता गर्ने भनेर
टी रहन्छ ठुलो ठुलो टी एउटा मात्रै छ। याल त यति बेला त सस्तो भइगयो ठुलो नै।
सबै छुट्टा छुट्टै राख्ने क्या। अब पछि मिस्यो भनेपछि छैन कि भनेर ल्याउने भइहाल्छ, फेरि दिमाग खराब हुन्छ।
सब एउटा एउटा पोकामा।
अँ हो, अब बल्ल बत्ती आयो कि, त्यही भएर चाहिँ अब भर्याङको काम हुँदैछ। चाहिँ हामीले यो ड्रम यहाँ तल थियो साइली बुवाको घरमा, अब चाहिँ यो ड्रमलाई हामीले माथि आफ्नो छतमा लगेर राख्न लाग्यो, किनभने यहाँ वाल लाउनुपर्छ, त्यही भएर। यो पनि अब हाम्रो हो, यसलाई यो माथि चाहिँ ड्रम राख्नुको लागि यसलाई पनि माथि राख्ने हो गाइस। ड्रम चाहिँ माथि खिच्नु लाग्यो, यता यसलाई फेरि केही ठक्कर दिएला कि यता भाँचेला भाँचेला भाँचेला। अब यो ड्रमको पालो। बाबा किन हाँस, बाबा ए बाबा किन हाँस्नुभयो?
मैले भनेको आफ्नो देउता छन् भनेर।
हिजोको भ्लगमा चाहिँ जुन त्यो भर्याङ बनाउँदा बनाउँदा चाहिँ बत्ती गएर भर्याङ बनेको थिएन गाइज, र अँध्यारो पनि भइहाल्यो। र हिजो चाहिँ ग्रिलवालाको छुट्टी थियो गाइज, हिजो चाहिँ त्यो भर्याङ बनाउन आउनु भएन। आज चाहिँ ग्रिलवालाहरू आउनु भएको छ, त्यो भर्याङ बनाउँदै हुनुहुन्छ। र त्यो भर्याङ चाहिँ कसरी जडान हुन्छ, के हुन्छ, सबै कुराहरू म हजुरहरूलाई देखाउने छु गाइज। वेल्डिङ गर्न लागेको चाहिँ हेर्नु नमिल्ने भएको हुनाले मैले हेलमेटको भाइजर चाहिँ फुकालेँ, किनभने मेरो कालो चस्मा भेटिएन। डाइरेक्ट नाङ्गो आँखाले हेर्न नमिल्ने भएको हुनाले यसलाई चाहिँ यसरी हेर्ने गर्नु पर्ला, त्यही भएर भाइजरलाई चाहिँ लाँदैछु। र यो टाइम ल्याप्स भिडियो खिच्नलाई स्ट्यान्ड पनि लाँदैछु क्या। र यता यो बारी चाहिँ अब हिजो खाली गरिदिइसक्यौँ हामीले। सो यो बालुवा राखेको थियो पहिला यता, र अहिले चाहिँ यता तरकारीहरू लाउने भनेर खनिसक्नु भएको छ। र यता यो कोठामा चाहिँ हामीले कोठाको पानी पहिला तालेको थियौँ गाइज यो सबै ठाउँमा, र हिजो चाहिँ समय पुगेको हुनाले पानी सबै निकालिदिएको, किनभने यसलाई सुक्यो भने यसलाई हामीले सफा गर्छौँ, अनि त्यसपछि अनि हामी सर्ने यता पेन्टिङ सेन्टिङ गरेर अनि हामी सर्ने व्यवस्था मिलाउँछौँ। सबै ठाउँको पानी हामीले खाली गरिदिइसक्यौँ। दाइ थकाइ लाग्यो?
के हो यो?
यो स्ट्यान्ड दाइ, यसलाई चाहिँ यसरी राखेर भिडियो खिच्ने हो दाइ। र यता चाहिँ यताको वालको काम सुरु हुँदैछ गाइज। यताको वाल चाहिँ कम्प्लिट भइसक्यो, यहाँ ग्रिलको काम हुँदैछ। र यता चाहिँ यहाँ काम हुँदैछ ग्रिलको। अस्ति चाहिँ यो लामो यो फलाम चाहिँ यो भागमा थियो, र यता चाहिँ ठाउँ साँघुरो हुने भएको हुनाले चाहिँ आज यता यहाँदेखि चाहिँ भर्याङ बनाउन थालेको। यस्तो राम्रो भइसकेको छ। एउटा स्टेप, दुईवटा, 3, 4, 5, अब 6 स्टेप बन्दै रहेछ।
भर्याङ चाहिँ हाम्रो यहाँदेखि यसरी जाने भयो।
त्यो लाउनु।
मम्मीले र मैले चाहिँ यो भर्याङ बनाउनु लागेको, यो वाल लागेको कामहरू हामीले हेर्दैछौँ। कस्तो लाग्यो त मम्मी यो भर्याङ?
एकदम असल।
चित्त बुझ्यो तपाईँको यो भर्याङ देखेर? एकदम।
अघिल्लोको भन्दा त अहिले धेरै राम्रो।
एक पिस नपुगेको हुनाले भर्खरै यो एक पिस आयो र अब चाहिँ भर्याङको लगभग लगभग 50% काम चाहिँ सकिन थाल्यो।
ए अटी रहेछ है यो अर्को त।
म्याग्नेट हुन्छ बाबा त्यो।
नेपालको छन् केटाहरू है, हाम्रो साथीभाइ आफ्नै ठाउँमा भइहाल्ने पनि मजा।
कस्तो लाग्यो बाबा भर्याङ?
भर्याङ राम्रो लाग्यो। त्यो ठुलो चस्मा लाउनु पो आउँथ्यो, जापानमा ल्याएको चस्मा लाउनु पो आउँथ्यो।
को त्यो भाइजा
त्यो ठुलो जापानमा ल्याएको चस्मा
त लाउनु न त त्यो कस्तो देखिन्छ तपाईँलाई?
त्यही माथि लगाएको क्या भगवान्।
यो बाबा पनि एकदम फन्नी हुनुहुन्छ।
चस्मा
के अरे त्यो ल खोल्नु,
खिचेको फोटो
भिडियो नै बनिएको छ बाबा।
भिडियो गराइदिने मान्छे
एउटा कमेडी गर्ने पनि एउटा लिमिट हुन्छ नि बाबाको।
न। त्यो पनि एउटा चस्मा कत्रो चस्मा रहेछ भन्ने होइन न, सानो त लाउँथ्यौँ, यो टाउकै राख्ने चस्मा रहेछ भन्ने होइन न।
कस्तो मान्नु बाबा भर्याङ?
एकदम राम्रो अहिले हो, यो बल्ल ठिक भयो त भरे।
तपाईँले पहिला कस्तो हाल्ने भन्नुहुन्थ्यो अरे यहाँ भर्याङ?
म यहाँ त उसको काठको दुईवटा दलिन हालिकन पटरी काटिकन किला ठोकिकन तल माथि गर्ने भने आउँथेँ, हुन्छ भन्थे जुत्तावारले।
ए
पछि यो बनेको ठिकै छ।
यो राम्रो कि त्यो काठको?
यो राम्रो फलामको पक्का भयो, काठको त लड्याएको लु चिप्लिने भयो।
तपाईँले भने जस्तै भयो होइन?
यो भर्याङ ठिक छ।
त्यतिमा फिनिस भयो होला, त्यसलाई पाइपमा
ए।
अब।
यता चाहिँ मान्छेहरूले यहाँ तोरीहरू छर्दैछन् गाइस। यता चाहिँ यहाँ ट्र्याक्टरले जोतिरहेछ भनेपछि यता चाहिँ गोरुले जोतिरहेछ गाइस। गोरुले जोत्ने चलन चाहिँ अब हराउँदै हराउँदै गएको छ, किनभने मेसिन भित्रैदेखि। र यता चाहिँ गाई गोरुहरू भैँसीहरू चरिरहेछ। यता चाहिँ कस्तो मजाले जोतिरहेछ क्या यहाँ चाहिँ यहाँ गाह्रो।
नास्ता आयो, नास्ता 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 खानुहोस्।
ल यहाँ दिदीहरूले र दिदीले यहाँ मम्मीले यहाँ नास्ता ल्याएर आउँदै हुनुहुन्छ। नास्ता खाने टाइम भयो। र यता हाम्रो यो भर्याङ पनि अलमोस्ट रेडी हुन थालिसक्यो। यो माथिको यो घुम्रेको यो बनाउँदै हुनुहुन्छ यहाँ। सानो दिदी, कस्तो लाग्यो तपाईँलाई भर्याङ?
एकदम राम्रो लाग्यो भाइ, मलाई त चक्कर लाग्छ, अब हिँडेपछि कस्तो हुन्छ।
आज उद्घाटन गर्ने हिँडेर।
जान्छ अहिले।
सकिएको त अब यसलाई केही छैन अब। हेरोज हेरोज, तिमीलाई यो भर्याङ कस्तो लाग्यो?
हजुर
राम्रो लाग्यो? ल ए
हजुर भन न, म हिँड्ने मामा भन।
के गर्ने रे तिमी? चङ्गा उडाउने?
हजुर
कहाँदेखि? ऊ यहाँदेखि यो चढेर आकाशमाथि उडाउने है?
हजुर भन्नु।
ल
हस् ल भन,
यो
कुरा गरिदेऊ त। हेर हेर, तिमी कुरा गर्दै खामसे भाषा रेकर्डिङ कुरा गर त।
यी केटाकेटीहरू छ।
छतमाथि के उडाउने?
अस्ति मामाले के उडाउनु भएको हो? चङ्गा कहाँ? चङ्गा कहाँ उड्यो भन्दै?
काम सटेर
आकाशमाथि उड्या हो? ए
देखाउ त आका म गइयो।
ल बाई भनिदेऊ। यसलाई चाहिँ यसो बेन्ड गर्दै गर्दै लाँदैछ। अब चाहिँ सकिन थाल्यो काम। यहाँ यिनीहरूले त्यो त्यहाँ त्यो झिरझिर गराएको हेर्नको मन गरेर चाहिँ यहाँ यो हेलमेटको भाइजरबाट यसरी हेर्दैछन्। मैले यिनीहरूलाई सिकाएँ कि नाङ्गो आँखाबाट डाइरेक्ट नहेर, किनभने आँखा कमजोर हुन्छ भनेको। यिनीहरूले हेलमेटको भाइजर हेर्नु यसरी लाउँदैछन्। त्यहाँ यो गराउन लागेको हेरिरहेको छन्। हेरोज कस्तो देखिया छ? राम्रो देखिया छ? हो ल हेर ल तिन भाइ हो, गुड। फाइनली गाइज अब चाहिँ यहाँ हाम्रो अलमोस्ट भर्याङ चाहिँ रेडी हुन थालिसक्यो। अब यसलाई चाहिँ यहाँ दोहोऱ्याउँदै हुनुहुन्छ त्यहाँ, किनभने यो पहिला चाहिँ अड्डाको मात्रै, अब चाहिँ एकदम बलियोको लागि फेरि एकपल्ट दोहोऱ्याउँदै हुनुहुन्छ। अहिले चाहिँ यहाँ भर्याङको फिनिसिङ हुँदैछ। फाइनली गाइज अब चाहिँ लगभग 99% काम सक्यो। अब माथिको यसलाई चाहिँ हामीले यसलाई काटेर दुईवटा गराउने भनेको, सो दुईवटा ड्रम राख्न यो अलि अग्लो छ कि, त्यही भएर चाहिँ जान लाग्यो। यहाँ बाबा चाहिँ गइसक्नुभयो।
माथि आउनु सोल्टिन।
बाबा
हजुर
कस्तो लाग्यो?
नानी, मलाई पुरा राम्रो लाग्यो भरे, ए राम्रो लाग्यो बाबु।
बट्टी माथि आउनुहोस् न।
माथि त के
ल ल हामी चाहिँ फर्स्ट टाइम भर्याङमा।
ओहो तातो रहेछ यो।
ए
ल ठिक छ बाबु, म आइपुगेँ माथि। ल ओहो, काम त धेरै भएर रहेछ त। इट्टा त यहाँ आएर छन् धेरै इट्टा त। म त
आउनु मम्मी।
ल माथि आउनु भए आइदिनु पऱ्यो।
बाबा कस्तो मान्नु यहाँ छ? तपाईँ फर्स्ट टाइम आउनुभयो माथि?
म त त्यो इट्टा धेरै सकिए, कहाँ गएछन् त इट्टा भने इट्टा त यहाँ यत्रो काम भइसक्यो।
गाइज यहाँ चाहिँ यो ढलान भएदेखि बाबा मम्मीहरू चाहिँ यहाँ माथि आउनु भएको थिएन कि भर्याङ नभएको हुनाले।
आउँदै आइया।
आज चाहिँ भर्याङ बल्ल तल्ल बन्यो। सो त्यही भएर चाहिँ आज यस्तो यहाँ धेरै काम भएको हुनाले चाहिँ अचम्म मान्नुभयो। म मम्मीलाई सोध्छु मम्मीले कस्तो मान्नुभयो यहाँ।
यता पनि बुझ्यो त होला।
मम्मी कस्तो मान्नुभयो माथि तपाईँ पहिलोचोटि?
हजुर, एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
के अरे यहाँ?
अनि राम्रो बनाएर रहेछ कि त कहिले माथि उक्लिउँला भन्ने आश
त्यही त।
म त कहिले उम्ले
लागेको थियो।
पूजा दिदी कस्तो मान्नुभयो?
मलाई झन् कस्तो थियो कस्तो थियो माथिको दृश्य कस्तो होला, अनि यस्तो
हँ?
म त जानु होला भनेको थिएँ,
छोटा मान्छे नि
प्रार्थना
मान्छे
इट्टा
बचन कस्तो मान्यो?
काम हिमा त्यहाँ आउँदा कस्तो लाग्यो अरे?
तिमी पनि त यहाँ फर्स्ट टाइममा त माथि आएको, कस्तो लाग्यो अरे? र यता चाहिँ हाम्रो यस्तो छ गाइज यता। र यहाँ यो ग्यास पाइपको काम पनि सकिसकेको छ यहाँ माथि। यता चाहिँ फिनिसिङ हुँदैछ हाम्रो। र भर्याङ चाहिँ यस्तो देख्छ छ।
मामा छिटो।
दाइ एकैछिन वेट गर्नु, म खाली गरेर आउँछु। हजुर यही त छ अब। दाइ कता?
हो त्यति भएर, हो त्यति भएर।
न यतै
गाडामा माथि ल्याएर राम्रो लाग्यो।
इच्छा छ राम्रो छ।
हजुर।
ल गाइज अहिले चाहिँ यहाँ इँटाको कमी भएको हुनाले हामीले इँटा बोक्दैछौँ।
पुरानो पुरानो
यहाँ चाहिँ हामीले यसरी इँटा पुग्दैछौँ गाइज, किनभने यहाँ गाह्रो लाउँदा लाउँदै अलिकति इँटा नपुग्ने भएको हुनाले चाहिँ हामीले यहाँ यसरी इँटा बोक्दैछौँ। ल गाइज अब चाहिँ यहाँ इँटा भरिसक्यो, अब एक घान लगेर छोडिदिइसक्यो, अब अर्को टिप लगेर त्यहाँ राखिदिन्छु। ल फाइनली गाइज अहिले चाहिँ रात पनि परिसक्यो गाइज। भर्खरै काम सकेर सबैजना हाम्रो यहाँ मिस्त्रीहरू, गिरिलको मान्छेहरू सबैजना अहिले भर्खरै जानुभयो। र यहाँ आज भर्याङ पनि रेडी भइसक्यो गाइज। फेरि म एकचोटि माथि गएर तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ भर्याङ यसरी यस्तो देखिन्छ गाइज यहाँदेखि। र यो होल पासहरू राख्दैछन्, यहाँ वाल लाग्छ अनि बल्ल यसरी समात्छ कि, त्यही भएर यो पक्का हुनलाई होल पासहरू राख्दैछन्। बाबा फेरि आउँदै हुनुहुन्छ। बाबा कस्तो मान्नुभयो त भर्याङ?
एकदम राम्रो माने मैले, सजिलो पनि
ए हजुर हो। र यहाँदेखि यस्तो देखिएको छ गाइज भर्याङ, एकदम राम्रो लाग्यो मलाई। जस आजको काम ठिक छैन होइन बाबा?
ठिक छ। आजको काम त एकदम राम्रो लाग्यो।
ए
मिस्त्रीहरू पनि 8-6 बजे 8 मिनटसम्म काम गरे।
हो।
यो भर्याङ गराउनेले बाबुहरूले पनि आफ्नै साथीका छोराहरू भए आउनाले साँझसम्म गरे, ठ्याक्क बत्ती पनि गयो, काम पनि छोड्यो।
ए बत्ती गएर चाहिँ यहाँ काम बन्द भयो, हल्का यो फिनिसिङ हल्का अब 0.5% मात्र काम छ।
भोलिलाई भोलि अलिकति आएर गरिदिनु।
र त्यो एउटा त्यो ड्रमको त्यो स्ट्यान्ड चाहिँ बनाउनु पर्ने भएको हुनाले भोलि आउँछन्। सो आजको भ्लग चाहिँ गाइज रात पनि परिसक्यो। आजको दिनभरिको मैले काम र आज यो भर्याङ बनाउनु लागेको सबै कुरा हजुरहरूलाई देखाएको छु। कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनु होला। यसरी नै साथ सपोर्ट दिँदै जानु होला। फेरि पनि हामी नयाँ भ्लगमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई गाइज।